नमस्कार, समाचारमा सत्यता, खोजमा प्रतिबद्धता। म दीपक अर्याल, खोज मिसन न्युजमा स्वागत छ। दर्शकवृन्द, पानीमा बिचौलिया सुन्दा पनि अचम्म मान्नुपर्ने, हाँस उठ्नुपर्ने र सुन्दाखेरि नै ओहो पानीमा पनि बिचौलिया हुन्छ र भनेर सोच्नुपर्ने हो। आज हामी तपाईँलाई पानीभित्र बिचौलियाको दबदबाको वास्तविकता देखाउनेछौँ। यति बेला काठमाडौँ उपत्यकामा हेर्ने हो भने विशेष गरी 200 भन्दा बढी पानी उद्योगी व्यवसायहरू छन् र पानी उद्योगी व्यवसायीहरूले स्पष्ट रूपमा भनिरहेका छन् कि एउटा जारको 45 रुपैयाँदेखि 47 र एउटा बोतलको 16 रुपैयाँ, अर्थात् यो आम उपभोक्ताले खरिद गर्ने मूल्य जुन 2077मा संसदको समितिले अनुगमन गरिसकेपछि दिएको प्रतिवेदनका आधारमा पानीका लागि तोकिएको मूल्य हो। र यति बेला यही पानीमा बिचौलिया हाबी भयो, हामीलाई बचाउनु पर्यो भन्दै हार गुहार गरिरहेको छ उद्योगीहरूको सङ्घ नेपाल बोतल वाटर तथा उद्योग सङ्घ हो। आज हामी यो सङ्घले किन हार गुहार गरिरहेको छ, आखिर पानीभित्र वास्तवमा बिचौलिया छन् त, यसको वास्तविकता तपाईँहरूमाझ देखाउँदैछौँ। हुन त यो पहिलो श्रृङ्खला हो हाम्रो पानीको, विशेष गरी यो पानीसँग केन्द्रित रहेको विषयवस्तु र हामी यसमा आगामी दिनमा पनि वास्तवमा पानीको बिचौलिया को हो त, यसको जरोसम्म हामी पुग्ने नै छौँ। तर यद्यपि यति बेला जो पानी उद्योगीहरूको सङ्घ जुन देशैभरि 500 र काठमाडौँ उपत्यकामा 200 भन्दा बढी उद्योगीहरू आबद्ध रहेको सङ्घ र सङ्घले हार गुहार गरिरहेको यो वास्तविकता र अकस्मात पत्रकार सम्मेलन गर्दै सरकार लगायत सम्पूर्ण जगतलाई भनिरहेको छ पानीमा बिचौलिया भयो, अब आम उपभोक्ता सचेत हुनु पर्यो र पानीको मूल्य जुन तोकेको छ त्यही मूल्यमा खरिद गर्नु पर्यो भन्दै आह्वान गरिरहेको छ नेपाल बोतल वाटर उद्योग सङ्घ। आखिर के छ वास्तविकता? सबैभन्दा पहिला पत्रकार सम्मेलनमा नेपाल बोतल वाटर उद्योग सङ्घका कोषाध्यक्षले जारी गरेको प्रेस वक्तव्य एकपटक हेर्नुहोस् उहाँकै आवाजमा।
काठमाडौँ उपत्यका तथा देशभर सञ्चालित पानी उद्योगीहरू चौतर्फी घेराबन्दीमा का बीचमा स्थापना कालदेखि सञ्चालनमा रहेको अवस्थामा हालै विभिन्न सरकारवालाको तारो बन्नुका साथै पानी माफिया बिचौलियाको कारणबाट गत वर्ष जेठ 19 गतेदेखि विभिन्न खाद्य वस्तुको मूल्य वृद्धि हुँदा समेत आम उपभोक्ताको हितलाई ध्यानमा राखी जारमा उद्योग मूल्य 18, बजार मूल्य 35 र उपभोक्ता मूल्य हामीले न्यूनतम के अरे रिटेल मूल्य भनौँ न 45 र उपभोक्ता मूल्य 47, त्यसै गरी बोतलमा उद्योग मूल्य प्रति बाकस रु 130, बजार मूल्य 145, त्यस्तै रिटेल मूल्य 160 र अधिकतम खुद्रा मूल्य प्रति बोतल रु 16 कायम भएकोमा हाल बिचौलियाको चरम खेलवाड तथा नियमन निकायको सशक्त पानीमा अनुगमन तथा उद्योगीलाई बिना जानकारी जार नष्ट गर्दा उद्योगी दोहोरो तेह्रो मार्गमा पर्ने अवस्था सिर्जना भएको त्यसलाई ध्यान राख्दै बर्सातको यो अवस्थामा पानी उद्योगीले गुणस्तर पानी बिक्री वितरण गर्दै उपभोक्तालाई सहजीकरण गर्ने कार्य गर्दा सोही प्रकृतिको ग्यासको हकमा एक सिलिन्डर बापत 29 केजी बापत ढुवानी गर्दा रु 100 दिन मन्जुर हुने, तर पानीमा ढुवानी खर्च जोड्दा चाहिँ पहाडै खसे झैँ गर्ने प्रचलनले समेत पानी उद्योगी कमाउने भन्दा पनि दिन दुई गुणा रात चौगुना गुमाउँदै गएको आम उद्योगीको गुनासोलाई सङ्घले पटक पटक जानकारी गराउँदै आएकोमा मध्यनजर गर्दै अन्य उपभोग्य खाद्य वस्तुको चौगुणा मूल्य वृद्धि भए तापनि पानीको हकमा गत वर्ष लिएको मूल्यलाई यथावत राख्दै तपसिल बमोजिमको मूल्य निरन्तरता दिने कार्य भएको र आम उपभोक्ता ज्यू, सञ्चारकर्मी, अधिकारकर्मी, पत्रकार, नियमन निकायले पनि पानीको गुणस्तरता लेबल प्रष्ट खुलेको लोगो, मूल्य खुलेको बारकोड स्टिकर, सफा जार हेरी उपभोग गर्न गराउनु हुन हार्दिक अपिल गर्दछौँ। हामीले यसमा प्रिमियम ब्रान्डको हकमा भने उद्योगीले अलिकति प्रिमियम ब्रान्डको फरक विशेष प्रकृतिको भनेर हामीले यो संसद समितिको उसमा खुलाएको हुनाले त्यसलाई विशेष प्रकृतिकै राखेका छौँ। तर यो हामीले अहिले जुन लोकल ब्रान्ड भन्छौँ, नर्मल ब्रान्डको केसमा चाहिँ हामीले यो मूल्यको चाहिँ समायोजन गरिराखेको हुनाले उपत्यकाभित्र र उपत्यका बाहिर गरेर हामीले दुई किसिमको मूल्यहरू यो संसद समितिबाटै हामीले प्राप्त गरेको रेट हो र त्यसमा जारको मूल्य उद्योगको मूल्य 18 र बजार डिपोको मूल्य 35 र उपभोक्ता खुद्रा मूल्य चाहिँ 47 रुपियाँ कायम भएको गर्ने गरी हामीले भोलि त्यसलाई निरन्तरता दिँदैछौँ भने बोतलमा उद्योगको मूल्य 130, बजार डिपोको मूल्य 145, उपभोक्ता मूल्य 160 र खुद्रा प्रति बोतल मूल्य चाहिँ रु 16का दरले हामीले उपत्यकाभित्रको हकमा यसरी लागू गर्दैछौँ भने उपत्यका बाहिरको हकमा जारको उपभोक्ता मूल्य अब एक सय के अरे 60 र बोतलको मूल्य चाहिँ 20 प्रति बोतल गरेर चाहिँ हाम्रो यो संसदीय समिति।
उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिबाट चाहिँ हामीले प्राप्त भएको मूल्यलाई हामीले यसलाई चाहिँ गत वर्ष जेठ 19 गते यसै गरी हामीले सञ्चारकर्मी साथीहरूलाई नै हामीले भेला गरेर चाहिँ मूल्य हामीले चाहिँ समायोजन गरेका थियौँ र आजका दिनमा पनि फेरि अब त्यो मूल्यमा केही तलमाथि भएको हुनाले मैले अघि नै जानकारी गराइसकेको छु। भोलिदेखि हामीले फेरि पुनः लागू हुने तरिकाले हामी यही मूल्यमा नेपाल बोतल वाटर उद्योग सङ्घ कटिबद्ध भएर हामीले चाहिँ यसलाई लागू गराउनको लागि हामी लागू पर्नेछौँ र उद्योगीहरूलाई पनि यसले केही राहत हुने हामीले महसुस गरेका छौँ।
सङ्घका कोषाध्यक्ष भनिरहेका छन् पानीको मूल्य यति निर्धारण छ, अर्थात् 45 देखि 47 हजारको उपत्यकामा र उपत्यकामा प्रति बोतल मिनरल वाटरको 16 रुपैयाँ मूल्य कायम गरिएको छ, जुन आम उपभोक्ताले खरिद गर्ने मूल्य हो। यसमा व्यवसायीले या बिचमा खरिद गरेर लैजाने विक्रेताहरूले जो पानी बजार बजारसम्म पुर्याउँछन् उनीहरूका लागि एउटा खालको मूल्य निर्धारण गरिएको छ, जुन कुरा तपाईँहरूले स्पष्ट रूपमा सङ्घका कोषाध्यक्षले बताइसकेको अवस्था छ। र अब त्यहाँ प्रश्न उठ्छ, पानीमा बिचौलिया को हो त आखिर? हो कि वास्तवमा उद्योगबाट सिधै पानी आम उपभोक्ताले खरिद गर्ने बजारमा पुगेको छ या बिचमा पानीमा कमिसन उठाउने कमिसनखोरहरू या बिचौलियाहरू सलबलाएका हुन् त? यसको जवाब हामीले सिधा मागेका छौँ सङ्घका अध्यक्ष ध्रुव गौतमसँग। ध्रुव गौतम भन्छ, समितिले तोकेको मूल्यमा आम उपभोक्ताले पानी पाउनु पर्यो र यति बेला पानीमा बिचौलिया हाबी भयो, यसको अन्त्य गरिदिनु पर्यो आम सञ्चार जगत लगायत सरकारले भन्दै उनी हारगुहार गरिरहेका छन्। आखिर बिचौलिया को हो, हामीले उनीसँग सोधेका छौँ र उनले दिएको यो जवाब पनि सुन्नुहोस्।
आज पनि एक बोतल पानीको मूल्य चाहिँ हामीले 20 रुपियाँदेखि 25 रुपियाँ तिर्नुपर्ने अवस्था छ बाहिर बजारमा। तपाईँ हामी पनि तिर्दा खाइरहेछौँ। हामीले भनेका छौँ समग्र उपभोक्तालाई 16 रुपियाँभन्दा माथि पानी नतिर्नको निमित्त आज पनि मैले यो प्रेस मिटबाट चाहिँ मैले चाहिँ एउटा सम्पूर्ण उपभोक्तालाई चाहिँ अनुरोध गर्दछु। तपाईँले चाहिँ मैले खाइरहेको पानी तपाईँको एमआरपी कति हो, मैले खाएको पानीको चाहिँ त्यसको चाहिँ एक्सपायर डेट कति कहिलेको हो, त्यो प्रष्ट रूपमा बुझिने तरिकाले चाहिँ गर्नको निमित्त पनि हामीले उपभोक्तालाई सचेत गराउनको निमित्त पनि आज हामीले यो पत्रकार सम्मेलन गरेको छौँ। हाम्रो त्यो मूल्यलाई चाहिँ फेरि लिन नसकेर फेरि पत्रकार सम्मेलन भएको भन्ने कुरा होइन, केही बिचौलियाको चलखेल भएको कुरो सत्य हो, तर हाम्रो मूल्य चाहिँ त्यो चाहिँ तुइएको कुरो सत्य होइन।
को बिचौलिया
होइन, हाम्रै बिचमा पसले, विशेष गरी पसलेले एकले अर्काको उद्योगलाई जुदाइदिने खालको प्रावधानले गर्दा त्यहाँ उपभोक्ता पनि मारमा पर्ने अवस्था आयो, उद्योगी नै मारमा पर्ने अवस्था आएछ। त्यो रेटलाई चाहिँ हामीले चाहिँ संसदीय समिति मिनी पार्लियामेन्टले दिएको रेटलाई चाहिँ समायोजित गरेका हौँ। हामीले संसदीय समितिको यो निर्देशन अनुसार 2 वर्षमा चाहिँ हामीले यो मूल्यलाई रिभ्यू गर्न पाउने, यसको एमआरपीलाई रिभ्यू गर्न पाउने भन्ने थियो। तर पनि आज हिजो मात्र 14 रुपियाँ डिजेलको भाउ बढ्दा बढ्दै पनि हामीले उपभोक्ता मूल्यलाई थाँती राख्दै केही बिचौलियाको मूल्यलाई मात्र समायोजन गरेका छौँ। त्यस्तो उपभोक्ता मूल्यभन्दा माथि कसैले पानी बेचिएको भेटिएमा, उपभोक्ता मारमा परेको अवस्था रहेको अवस्थामा हामीले सङ्घले गर्ने एक्सन, सङ्घले गर्नुपर्ने कामहरू, सङ्घले चाहिँ जानकारी गर्ने उपभोक्तालाई यत्रो चाहिँ हामीले पत्रकार सम्मेलन गराएका छौँ। हामीले नियमन निकायलाई चाहिँ त्यो चाहिँ यसरी यहाँ चाहिँ उपभोक्ताहरू ठगिरहेछन् भन्ने कुरोमा हाम्रो पूर्ण सहयोग रहन्छ सङ्घको तर्फबाट।
काठमाडौँ महानगरपालिकाले यति बेला काठमाडौँ उपत्यकाका भनौँ विशेष गरी महानगरपालिकाभित्रका विभिन्न क्षेत्रमा पानीको अनुगमन पनि गरिरहेको छ। यो बेमौसमै अनुगमनको बाजा बेला बेलामा सरकारले नाटक मञ्चन गरेको जस्तो अनुभूत गर्छन् आम उपभोक्ताहरू। निरन्तर अनुगमन भइदिए पार निरन्तर त्यसको अनुगमनको प्रभावकारिता पनि आम उपभोक्ताले महसुस गर्न पाउँथ्यो होला। तर समय सापेक्ष या लेनदेन नमिलेपछि या सेटिङ नमिलेपछि या के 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 भइसकेपछि हुने यो अनुगमनले चाहिँ कसलाई फाइदा भएको छ? यही प्रश्न आम उपभोक्ताले गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले थोत्रा जारहरूलाई यति बेला विशेष गरी बजारमा नगर प्रहरी लगाएर अनुगमन गरिरहेको छ, जारहरू नष्ट गरिरहेको छ। यसै गरी ललितपुर भक्तपुरमा हेर्ने हो भने पानी व्यवसायहरूको उद्योगमा अनुगमन भएको छैन, चाहे जारको पानी होस्, चाहे बोतलको होस्, चाहे ट्याङ्करको पानी होस्, सिधै खोलाबाट पानी उठाइएको छ। ट्याङ्करको हकमा कुरा गर्दा जार र बोतलको पानीको गुणस्तरका विषयमा हेर्ने हो भने यसको अनुगमन नियमित भएको छ त? वाणिज्यमा विभागमा हेर्ने हो भने नेतृत्व छिनछिनमै परिवर्तन भइरहेको छ। खाद्यको कुरा गर्दाखेरि यति सानो संरचनाले कहाँ कहाँ मात्र हेर्ने, अहिले स्थानीय तहलाई यो अधिकार छ। स्थानीय तहका प्रमुख उपप्रमुख पनि अनुगमनलाई एउटा स्टन्टका रूपमा प्रस्तुत गरिरहेका छन्।
यो मैले कुनै एउटा पालिकामा केन्द्रित गरेर भन्न खोजेको होइन। नियमित अनुगमन गर्नुपर्ने जुन अनुगमन कमिटीको संयोजक उपप्रमुख रहने जुन व्यवस्था छ, त्यो व्यवस्था अनुसार नियमित नगर प्रहरी र उपप्रमुख अनुगमनमा जाने हो भने आम उपभोक्ताहरू जसरी ठगिरहेका छन् यसको अन्त्य हुने थियो, तर यो हुन सकेका छैनन्। यसै विषयमा फेरि सङ्घका सल्लाहकार भनिरहेका छन्, यो बजारमा अनुगमन हुनु पर्यो, समितिले गरेको अनुगमन र जारी गरेको मूल्यलाई हामीले समायोजन मात्र गरेका हौँ। उनले पनि आह्वान गरेका छन् विचौलिया हाबी भयो। एकपटक सङ्घका सल्लाहकारको यो अभिव्यक्ति पनि सुन्नुहोस्।
हाम्रो अहिलेको चासो भनेको संसदीय समितिबाट चाहिँ निर्धारित मूल्यलाई चाहिँ निरन्तरता दिने, गुणस्तर कायम गर्ने र उद्योगीको समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने, मूलभूत रूपमा यही कुराहरूमा हाम्रो सङ्घको ध्यान गइरहेछ।
त्यो पत्र सङ्घको लेखेर प्रवचन
म सञ्चारकर्मी मित्रहरू मार्फत हाम्रा सम्पूर्ण उद्योगीहरूलाई आग्रह गर्न चाहन्छु कि संसदीय समितिबाट निर्धारित मूल्य त्यो उच्च स्तरीय अनुगमन समिति मार्फत चाहिँ निर्धारित मूल्य हो। त्यो मूल्यभन्दा कममा अस्वस्थ प्रतिस्पर्धा गरेर हामी गुणस्तर कायम गरेर हाम्रो उद्योग सञ्चालन गर्न सक्ने अवस्था रहँदैन। त्यसकारणले म उद्योगी मित्रहरूलाई गुणस्तर कायम गर्नको लागि पनि त्यो मूल्यभन्दा घटेर अस्वस्थ प्रतिस्पर्धा नगरिदिनु हुन सञ्चारकर्मी मित्रहरू मार्फत हार्दिक अनुरोध गर्दछु।
आज हामीले तपाईँलाई सङ्घको हार गुहार र सङ्घले यो गरिरहेको विषयवस्तुलाई आम उपभोक्ताले कसरी बुझ्ने र यो सङ्घको अपिललाई कसरी लिने भन्ने विषयवस्तु मात्रै सङ्घले जारी गरेको पत्रकार सम्मेलनको सेरोफेरोमा मात्र केन्द्रित भएर यो विषयवस्तु तपाईँहरूलाई जोडेका छौँ। यसको गहिराइमा पुग्नका लागि बजारमा पुग्नुपर्छ र आम उपभोक्ता माझ पुग्नै पर्छ, जुन हामी दोस्रो श्रृङ्खलामा तपाईँलाई प्रस्तुत गर्नेछौँ। यति भन्छौँ, पानीमा पनि विचौलिया हाबी भएको छ भने सरकार छ यो देशमा, त्यसमा चाहिँ तीन तहका सरकार छन्। स्थानीय सरकार कहाँ छ, प्रशासन कहाँ छ, सम्बन्धित अनुगमन गर्ने निकाय अड्डाहरू कहाँ छन्? अनि एउटा कुनै पानी व्यवसायको सङ्घले हार गुहार गर्नुलाई अनि विभिन्न निकायले गम्भीरतापूर्वक नलिनुलाई के बुझ्ने? समितिले आफै अनुगमन गरेर प्रतिवेदन सार्वजनिक गरेर मूल्य तोक्ने, अनि त्यो मूल्य लागू भयो कि भएन भनेर किन अनुगमन नगरेको? उपभोक्ताहरू अन्य चिजको मूल्य बढ्यो भनिरहेका छन्, तर काठमाडौँ उपत्यकामा पानीको हाहाकार अहिले पनि छ। पानीकै कारण आम नागरिक समस्यामा परिरहेका छन्। त्यस कारणले यति भन्छौँ, यसको दोस्रो श्रृङ्खलामा हामी थप गहिराइमा पुगेर तपाईँलाई वास्तविकता देखाउँछौँ। तर सङ्घले जुन हिसाबले अपिल गरेको छ यो पक्कै पनि एउटा स्वागत योग्य छ। तर सङ्घले यो विषयवस्तुलाई समय समयमा प्रचार प्रसार मात्र गर्ने कि निरन्तर र दिगोपनाका रूपमा यो आवाजलाई उठाउने, यो भने सङ्घमाथि पनि प्रश्न गर्ने ठाउँ रहन्छ। हस् त, अहिले बिदा माग्छौँ। निरन्तर अर्को श्रृङ्खलामा तपाईँलाई पानीका बिचौलियासम्म पुगेर दोस्रो श्रृङ्खला प्रस्तुत गर्छौँ। अहिले पनि बिदा दिनुहोस्। नमस्ते।